नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा एउटा हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु। विशेष गरी हामी समसामयिक विषयवस्तुमै केन्द्रित हुँदै आएका छौँ। आज हामी नेपालको अर्थतन्त्र, आगामी आर्थिक वर्षका लागि आउन लागेको बजेट, जुन जेठ 15 गते बजेट आउँदैछ, धेरै समय छैन, यो बजेट कस्तो आउँछ लगायत विषयवस्तु कस्तो आउनुपर्छ, अर्थमन्त्रीले सुझाव सङ्कलन गर्ने काम गरिरहनु भएको छ, उहाँले कस्तो बजेट ल्याउनु होला, देशको यो जर्जर अवस्था भयो भनिन्छ अर्थतन्त्रमा, वास्तविकता के हो र यो स्थितिलाई माथि उकास्न बजेट कस्तो आउनुपर्छ, प्रदेशहरूको भूमिका के, स्थानीय तहको भूमिका के, बजेटले स्थानीय तह र प्रदेशलाई दिने अनुदानको विषयवस्तु, साथसाथै पुँजीगत खर्च, बजेटको आकार लगायतका विषयवस्तुमा आज हामी विशेष रूपमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा आउनुभएको छ डाक्टर दिनेश चन्द्र देवकोटा, जो राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष हुनुहुन्छ, हाल बागमती प्रदेशका सांसद हुनुहुन्छ, साथै नेपाल बुद्धिजीवी परिषदका अध्यक्ष पनि हुनुहुन्छ, जुन एमाले निकट। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ,
हस्, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छ एकदम।
बजेटबाटै केन्द्रित हुन चाहन्छु म अलिकति।
आहा आहा आहा।
बजेटको तयारी तीव्र छ, अर्थतन्त्र जर्जर छ भनिन्छ, व्यापारीहरूको हरिबिजोग भयो भनिन्छ, महँगी बढ्यो भनिन्छ, वास्तविकता के हो अहिलेको ठ्याक्कै तपाईँको परिस्थितिमा हेर्दा?
दिपेशजी, यसलाई हामीले चाहिँ मैले तिन चारवटा कुराहरू तपाईँलाई भन्न चाहन्छु। नेपालको अर्थतन्त्रको क्यारेक्टर, चरित्र हेर्नुभयो भने मैले समग्रमा करिब 30 वर्षको एउटा आङ्कलन तपाईँलाई भन्छु। करिब हामीले चाहिँ जिडिपीको ग्रोथ रेट 3-4% भन्दा गर्न सकेका छैनौँ। र यसमा के बुझ्नु पर्यो भने भारत र चीनले चाहिँ 9-10% जिडिपीको ग्रोथ रेट गर्दा हामी 30 वर्ष नेपालीले गर्न सकेको 4%, 5%, 3%, कुनै बेला 2% र यसरी गयो। यो कुरो चाहिँ हामीले सबैले चाहिँ एउटा माइन्डमा ब्याकअप राख्न पर्यो, पहिलो कुरा होइन। दोस्रो कुरो म यही वर्षको कुरा गर्छु। अब अहिले चाहिँ हामी 80-81 को फागुनमा जुन चलिरहेछौँ, राजस्व जम्मा चाहिँ कति भन्दाखेरि भने 8 खरब मात्रै उठ्यो होइन। भनेपछि हामीलाई चाहिँ 11-12 खरबको चाहिँ जुन टार्गेट छ होइन, त्यो चाहिँ अब 8-9 खरब मात्रै हामीले चाहिँ जुन प्राप्त गरेका छौँ। भला यो राजस्व चाहिँ के हो भने कुल खर्चको चाहिँ अलिकति हेर्दाखेरि केही पुग्छै पुग्दैन भन्दाखेरि चालु खर्चलाई राजस्वले थेक्दैन भन्ने कुरो देखिरहेछ। मैले एउटा पोइन्ट तपाईँलाई राखेँ। दोस्रो कुरो अलिकति हामीले चाहिँ अहिले जर्जर अवस्था किन भयो भन्ने कुरो चाहिँ 80-81 को यही फागुनमा मैले अर्को वैदेशिक सहायता हामीसँग कमिटमेन्ट भएको विश्वसनीयताले न पैसा चाहिँ विदेशबाट नेपाल आउँछ अथवा हामीले यहाँ खर्च गरेपछि नै एडिबी वर्ल्ड ब्याङ्कले शोध भर्ना दिन्छन् भनेपछि यो धेरै कुरासँग जेलिएको छ। वैदेशिक सहायताको चाहिँ तपाईँले हेर्नुभयो भने 79-80मा चाहिँ 1 खरब 37 अरब खर्च भइसकेको थियो पोहोर यो वर्ष फागुनमा।
फागुनसम्म।
अहिले चाहिँ जम्मा कति भने 1 खरब 1 अरब मात्रै भएको छ र पोहोरको तुलनामा अहिले चाहिँ के भन्दाखेरि भने 26%ले चाहिँ कमी भयो
वैदेशिक सहायता।
सहायता। भनेपछि यसबाट के बुझिन्छ भने हाम्रो अर्थ मन्त्रालय सम्बन्धी मन्त्रालयको क्षमतालाई चाहिँ मेरो विचारमा चाहिँ उन्नयन भएको होइन कि ह्रास भइरहेछ कि भन्ने बुझ्नु पर्यो नि। हाम्रो विश्वसनीयता गुमिरहेछ, त्यसले गर्दाखेरि पैसा बाहिरबाट आइरहेको छैन। हाम्रो खर्च गर्ने क्षमता कमजोर छ, त्यसले गर्दा एडिबी, वर्ल्ड ब्याङ्क, डिएफआइडीबाट आउनुपर्ने पैसाको इम्प्रेस्ड एकाउन्टबाट हामीले शोध भर्ना लिने कुरोमा पनि कमजोर भयो। र अर्को कुरो अझ इन्ट्रेस्टिङ कुरो तपाईँलाई मैले बताउँ, हामीले बुझ्नै पर्ने कुरो वैदेशिक सहायता पनि कुन कुन क्षेत्रमा छ त भन्दाखेरि वैदेशिक सहायताको क्षेत्र तपाईँलाई मैले भने कृषिमा जम्मा 2.6% मात्रै आएको छ। कुन मध्येको भन्दाखेरि हाम्रो चाहिँ अहिले आएको 1 खरब 1 अरब पैसामा कृषि क्षेत्रमा हामीले प्राप्त गरेको वैदेशिक सहायता कति हो भने 2.6%, जो जनता 60% चाहिँ कृषिमा आधारित हुनुहुन्छ। गरिब र विपन्न पक्षको चाहिँ उकास्ने हो भने कृषि क्षेत्रले प्राथमिकता पाउनु पर्थ्यो, तर बाहिरबाट आउने पैसामा समेत कृषि क्षेत्रको पैसा चाहिँ 2.6% छ। र अब चाहिँ त्यसपछि गएर तपाईँको चाहिँ बजेटरी सहायता भनेर बजेटमा चाहिँ सहयोग गर्ने कुरा अथवा चाहिँ भनौँ न बाह्य ऋणको कुराहरू चाहिँ 21% छ। भनेपछि मैले के देखिरहेको छु भने हामीले मिलाउनु पर्ने कुराहरू अलिकति धेरै छन्। र अझ अर्को सूचाङ्क तपाईँलाई भन्यो भने हामीसँगको चाहिँ वैदेशिक ऋण र आन्तरिक ऋण गरेर चाहिँ बजेट चाहिँ कति त भन्दाखेरि भने करिब चाहिँ 23 खरब 81 अरब चाहिँ हामीसँग चाहिँ के अरे ऋण छ राज्यको। र त्यसमा चाहिँ के भने आन्तरिक ऋण चाहिँ 49% र अनि चाहिँ बाह्य ऋण चाहिँ करिब 50% भनेपछि पोइन्टमा मैले भन्न चाहिनँ, लगभग हाराहारी बराबरीमा छ। र अझ एउटा तपाईँलाई अलि डरलाग्दो डाटा मैले भन्यो भने 1 खरब 51 अरब पैसा हामीले चाहिँ के भन्दाखेरि सामा र ब्याज गरेर, सामा र ब्याज किन हामीले यो प्रोजेक्ट लिएर आयौँ, अब काम गरिरहेछौँ, त्यसले इन्टरनल रिटर्न रेभेन्यू दियो कि दिएन भनेपछि अबको चुनौती के हो भने 1 खरब 51 अरब पैसा चाहिँ फागुनसम्म ऋण र ब्याज तिरियो यही 15 खरब 16 खरब बजेटमा। अब असारसम्म चाहिँ फेरि त्यति नै तिर्न पर्ने र करिब 4 खरबको सामा र ब्याज तिर्ने गरी अर्थतन्त्र चाहिँ के हो त भने एकदम अप्ठ्यारो परिस्थितिमा छ। र यही बिचमा चाहिँ अब हामीले चाहिँ बजेट ल्याउनु पर्नेछ। मान्य अर्थमन्त्रीज्यूले प्रदेशलाई समेत गाइड गर्न सक्ने गरी सम्पूरक अनुदान र धेरै अनुदानका कुराहरू छन् र प्रदेशहरूको त अझ मलाई लाग्छ योभन्दा अझ पुँजीगत खर्च गर्न नसक्ने, कर्मचारी समायोजन नभइसकेको कुरा र कर्मचारी त्यहाँ नभएको कुराले गर्दा प्रदेश त अझ जर्जर अवस्थामा छन्।
झन् जर्जर छ।
र टोटालिटीमा मैले तपाईँलाई भन्दाखेरि अर्थतन्त्र अप्ठ्यारोमा छ, तर यो वर्षको कारणले मात्रै अप्ठ्यारो परेको होइन। 30 वर्षदेखि हामीले धेरै कुराहरू चाहिँ जसरी अगाडि लैजानु पर्ने त्यो मुलुकलाई अगाडि लान सकेनौँ। त्यसले कारणले गर्दाखेरि अर्थतन्त्र कोभिडका कुरा छन्, त्यसपछि विभिन्न कारणले गर्दाखेरि नेपालको अर्थतन्त्रलाई मैले समग्र रूपमा मेरो डेटाले के भन्छ भने मान्य अर्थमन्त्री, अर्थ मन्त्रालय चुनौतीमा छ र अर्थतन्त्र सुधार्न सक्ने गरी अगाडि जानको लागि अलि हिम्मतको साथ प्याराडाइम सिफ्ट गर्ने गरी मान्य अर्थमन्त्रीले बजेट ल्याउनुपर्छ भनेर हामीले पनि छलफलमा पटक पटक उहाँलाई राय सुझाव दिइरहेछौँ।
एउटा कुरा क्या तपाईँको, यो तपाईँले भन्नुभयो 30 वर्षदेखिको हाम्रो समस्या, 30 वर्षदेखिको अवस्था अहिले पनि हामीले देखिरहनु परेको छ भन्नुभयो। एक्कासी एउटै बजेटले यो यत्रो लामो समयको समस्या हल होला त?
यसलाई दिपेशजी समस्या हल हुँदैन, तर हामीले बाटो तय गर्दाखेरि हामी थानकोटतिर गयौँ भने सायद पोखरा जाने होला, हामी बनेपातिर गयौँ भने विराटनगर जाने होला। बाटो तय गरेर डिपार्चर के हो भन्ने कुरो चाहिँ हाम्रो राष्ट्रिय स्वाभिमानी अर्थतन्त्र विकास गर्छौँ गर्दैनौँ,
दीर्घकालीन सोच राख्नु पर्यो,
हामीले राष्ट्रिय पुँजी निर्माण गर्छौँ कि गर्दैनौँ, हामीले गरिब र विपन्न पक्षको चाहिँ उत्पादन र उत्पादकत्व बढाउने गरी टार्गेट गर्छौँ कि गर्दैनौँ, गरिबीको रेखामा रहेको जनतालाई बाहिर ल्याउँछौँ ल्याउँदैनौँ। यस्ता कुराहरू र राष्ट्रिय स्वाभिमानी अर्थतन्त्र निर्माण गर्छै गर्दैन नेपालले भन्ने कुरो त प्याराडाइम सिफ्ट गर्न सक्ने गरी जुन मन्त्रीले पनि आँट गर्न सक्नुहुन्छ नि। त्यही भएर मैले भन्न खोजेको चाहिँ सबै चिजहरू अहिले नै यसै वर्ष सबै कुरो सल्टिन्छ भन्ने होइन, तर हामीले अपेक्षा गरेको के हो भने अहिलेको जुन कोलिसन पार्टनर छ, समीकरणको सरकार छ र एउटा चाहिँ के भने जुन दृष्टिकोणको साथ अगाडि बढ्ने हो भने मुलुकको फेरि अब 16औं पञ्चवर्षीय योजना लागू हुने वर्ष छ भनेपछि हामीले चाहिँ सिफ्ट गर्न सक्ने कुराहरूमा त अलि हिम्मतको साथ सिफ्ट गर्नु पर्यो नि त। आजैको यसै बजेटले सबै समाधान हुँदैन, तर बनाउनु पर्यो र बजेट कार्यक्रम त्यसरी नै मुखरित गर्नु पर्यो।
दीर्घकालीन सोच राखेर योजना बनाउनु पर्यो। तपाईँले अघि डाटाहरू भन्नुभयो, जुन वैदेशिक सहायता, ऋण, आन्तरिक ऋण, हामीले तिर्नुपर्ने रकम गर्दाखेरि समस्या उत्पन्न भयो भन्नुभयो, त्यसमा अलिकति कोभिडको कारण पनि जोड्नु भएको थियो। यिनै मात्रै कारण हुन् त नेपालको अर्थतन्त्र यो अवस्थामा आउनु? व्यापारी पलायन हुने स्थिति, महँगी, जनताको गोजी रित्तिने अवस्था सृजना के कारणले भयो त? यिनै मात्रै कारण हुन् तपाईँलाई लाग्छ?
यिनै मात्रै कारण होइन, पहिलो कुरो सुशासन नै हो, गभर्नेन्स भन्छ नि होइन।
हजुर,
हामीले चाहिँ पुँजीगत खर्च छुट्याउँछौँ, खर्च गर्न सक्दैनौँ। हामीले रेमिटेन्स ल्याउँछौँ, त्यो चाहिँ रेमिटेन्स चाहिँ के भने खाएर सकिन्छ अथवा त्यसले चाहिँ पुँजी निर्माणमा प्रयोग हुँदैन। भनेपछि हामीले रणनीतिक रूपमा हिजोदेखि जे गर्न खोज्यौँ, हिजो चाहिँ के हो भने बाहिर विदेशमा मान्छे पठाएर अनि हामीले रेमिटेन्स ल्याएर मुलुक चलाउनुपर्छ भनेर 90 दशकतिर होइन, एउटा परिवेश थियो, नेपाली काङ्ग्रेसको सरकार थियो, हामीले चाहिँ रेमिटेन्सलाई चाहिँ बढी बढावा दियौँ। हामीले उत्पादनसँग जोडेर यहीँ बेरोजगार युवा युवतीलाई राख्न सकेको भए हुन्थ्यो, होइन। शिक्षामा आज चाहिँ के छ भन्दाखेरि पढ्न जाने भाइ बहिनीहरू 1 खरब जति पैसा लिएर बाहिर गइरहनु भएको छ, उहाँहरू शिक्षाको लागि मात्रै जानुभयो भन्ने पनि भ्रम हो। किनभने अस्ट्रेलिया, अमेरिका, बेलायतको सिस्टम यस्तो बनाएको छन् उनीहरूले, चुम्बकले यताबाट फलाम ताने यस्तो बनाएको छन्, त्यसलाई ट्याकल गर्न सक्ने गरी हामीले रणनीति बनाएनौँ। आज जीविकोपार्जनको लागि विद्यार्थी भाइ बहिनीहरू नो अब्जेक्सन लेटर लिएर विद्यार्थी चाहिँ भर्ना पनि हुन्छ, त्यहाँ युनिभर्सिटी पढ्दै पनि छ, कमाउँदैछ, बाबुआमालाई पैसा पठाइरहेछ नि। भनेपछि हामीले के बुझ्न पर्यो समग्र रूपमा भने यी चुनौतीहरू का कारणहरू तपाईँलाई मैले समग्र रूपमा मैले डेटाको आधारमा चुनौती चाहिँ बताएँ, तर अझ डिटेल चुनौतीहरू के हो त भन्दाखेरि भने पहिलो कुरो चाहिँ के हो भने हाम्रो न्यून आर्थिक वृद्धि दर कि मैले अहिले भने नि हामी चाहिँ 3% 4% जिडिपीको ग्रोथ रेट ल्यायौँ, हाम्रो इन्फ्लेसन बढिरहेछ भनेपछि त अनि हाम्रो चाहिँ आय आर्जन गर्ने आन्तरिक उत्पादन कम भयो र हामीले उत्पादनसँग जोडिएरै काम गरेनौँ।
आन्तरिक उत्पादन कमजोर,
अझ मैले सरल भाषामा भन्छु, यहाँनिर चाउचाउ चाहिँ दोलखा पठायौँ होइन, दोलखाबाट आउँदाखेरि ट्रक रित्तै आयो भने चाउचाउ जाँदाखेरिको ट्रकको भाडा त त्यो चाउचाउको एक पोकामा जोडिनु पर्यो नि, थप पुर्याएको पनि रित्तै ल्याएको पनि। उदाहरणलाई नि हामीले उत्पादन बढाउने गरी हाम्रो सवालमा जसरी काम गर्न पर्थ्यो त्यो चाहिँ के भन्दाखेरि बाटो पुर्याइरहेछौँ, बाटोबाट ल्याउने चिज हामीसँग यता सहरतिर छैन, सहरबाट मात्रै लाने चिज छ भने यी चिजहरू मैले सरल भाषामा भने। भनेपछि न्यून हाम्रो चाहिँ के हो भने आर्थिक वृद्धि दर भयो। र अझ अर्को कुरो के हो भने अर्थतन्त्रको संरचनागत सुधार हामीले गर्न सकिरहेको छैनौँ। जस्तो हिजो रुग्ण उद्योगहरू हामीले उत्पादन पनि गर्दैनन्, तिनलाई चाहिँ हामीले पालिरहेछौँ। सरकारले त प्याराडाइम सिफ्ट गर्ने गरी मानव उदाहरण लागि चाहे चाहिँ धागो उद्योग होस्, चाहे तपाईँको चाहिँ सिमेन्ट कारखाना होस्, चाहे चाहिँ त्यो चाहिँ रबर उद्योग होस्, त्यसलाई के हो त एउटा चाहिँ सिफ्ट गर्ने भनेर खालि काम चलाउ सोचको सरकार भएको कारणले गर्दा अर्थतन्त्रमा के हो भने प्रेसर पर्दै गयो, किन कसैले पनि निर्णय गर्न सक्दैन। र अर्को कुरो के भन्दाखेरि भने हाम्रो चाहिँ के भने औद्योगिक क्षेत्रको सङ्कुचन भयो, उद्योग कल कारखानाहरूको चाहिँ सङ्कुचन भइसकेपछि सामान जति कहाँ ल्याउने भयो, चाइनाबाट ल्याउने भयो। ट्रेडिङ गरेर चाहिँ भ्याट चाहिँ 13% खाने, 87% कहाँ जाने भयो त सामान किने पैसा? कि कार गाडी मोटरसाइकललाई जाने भयो कि चाहिँ 87% चाहिँ के भने कम्प्युटरको सामानको लागि मलेसिया जाने भयो। त्यो 87%को सामान हामीले हुम्ला डोल्पाबाट किनेर 13% भ्याट ल्याएको भए पो पैसा जनताको हातमा जान्थ्यो, 13% सरकारको राजस्व आउँथ्यो। आज सरकारले के गरिरहेछ त भने रेमिटेन्सबाट आएको पैसा जम्मै हामी चाहिँ ट्रेडिङबाट सामान ल्याएर 13% राजस्व उठाउनको लागि बाहिर पठाइरहेछौँ, अनि मुलुक खोक्रो भएन। भनेपछि मैले यी समग्र रूपमा हेर्दाखेरि के लाग्छ भने अलिकति हाम्रो उपयोगीमुखी आयात भयो कि उत्पादनमुखी आयात भएन कि। भन्न खोजेको मतलब के हो भने हामी उत्पादनसँग जोडिएर काम गरेर नेपाली अर्थतन्त्रलाई विकास गर्ने भन्दा पनि हामी बाहिरबाट उपयोग गर्ने चाहिँ सामानहरू किनेर ल्याउने भयौँ, खाएर सक्ने भयौँ। भनेपछि यी टोटालिटीमा हेर्दाखेरि यसको सबभन्दा ठुलो समस्या चाहिँ के हो भने मुलुकको मैले देख्दाखेरि हामीले उत्पादन र उत्पादकत्व बढाउन सकेनौँ एक, दुई नम्बर सुशासन भएन, जसले गर्दाखेरि पुँजीगत खर्चै गर्न सकिएन, चालु खर्च चाहिँ सकिने भइयो। र तेस्रो कुरो के हो भन्दाखेरि भने संरचनागत सुधार गरेर अलिकति मैले प्याराडाइम सिफ्ट गर्नुपर्छ भन्ने हिसाबले भएन। जस्तो उदाहरण लागि 28 सालको नयाँ शिक्षा योजनाको धङधङ्गीबाट अहिलेका हाई स्कुल चलिरहेछन्, 48-49 सालको चाहिँ उच्च शिक्षाको धङधङ्गीबाट हाम्रो चाहिँ के हो भने युजिसी जस्ता संस्थाहरू, आज तपाईँलाई मैले एउटा प्रमाण दिन्छु, युजिसी युनिभर्सिटी ग्रान्ट कमिसन 59 सालको ऐनबाट चलिरहेछ र आज 80 साल भयो, 72 सालमा नयाँ संविधान ल्यायो। मान्छे खोइ त हामीले चाहिँ गर्न सक्ने कुरा पनि गरेको। युनिभर्सिटी ग्रान्ट कमिसनको ऐन आज प्रादेशिक विश्वविद्यालय खोलिरहेछन्, टेक्नोलोजी युनिभर्सिटीहरू खोलिरहेछन्, उसलाई चाहिँ वर्ल्ड ब्याङ्कले दिएको पैसा युजिसीले होल्ड गरेको छ, ती प्रादेशिक युनिभर्सिटीहरूलाई पैसा निकासा पनि भएको छैन। TVT sector, technical education sector तपाईँले हेर्नुभयो भने हामी चाहिँ 62-63को ऐनबाट चलेका छौँ। शिक्षा मान्य मन्त्रीज्यूहरू 62 सालबाट कतिजना हुनुभयो एउटा होइन, 62 सालबाट 80 सालसम्म आउँदाखेरि टिभिटी सेक्टरको ऐन सुधारिएको छैन, ऐन संशोधन गरिएको छैन।
समय सापेक्ष कानुन पनि परिवर्तन भएन।
18 वर्ष खोलामा पानी धेरै बग्यो होला नि त। त्यसो भएर मैले टोटालिटीमा के भन्छु भने अलिकति इच्छा शक्ति, कमिटमेन्ट, पोलिटिकल अनस्टेबिलिटी र यी चिजहरूले चाहिँ हाम्रो विकासलाई समग्र रूपमा असर गरेको छ। र यसपटको बजेटले 16औं पञ्चवर्षीय योजनाको मुखमा पनि भएको हुनाले, पहिलो वर्ष पनि भएको हुनाले केही चिजहरू प्याराडाइम सिफ्ट गर्ने गरी अलिकति चाहिँ क्याटेगोरिकली लैजानुहोस् भन्ने हिसाबले माननीय अर्थमन्त्रीलाई हामी बोली पनि रहेछौँ, उहाँसँग भेटघाटकोमा सुझाव पनि दिइरहेछौँ। सायद केही न केही अलिकति चाहिँ सिफ्टिङ भएर आउँछ कि, अब सुरुवात गर्नुपर्छ कि भन्ने चाहिँ हाम्रो सुझाव छ र मेरो आश पनि छ।
भन्ने आश छ। एउटा कुरा, नीति र अहिलेको स्थितिको परिस्थितिमा के कारणले चाहिँ अर्थतन्त्र समस्या भयो? जस्तै मानिलिउँ नेपालकै नीति, जस्तै कानुनहरू कुराकानी गर्नुभयो, खर्च गर्ने सिस्टमका कारणले हो कि अथवा हाम्रो अहिलेको अर्थतन्त्र विश्वको परिवेशले गर्दा यो स्थितिमा पुग्यो जस्तो लाग्छ यहाँलाई?
जस्तो हामीले अब अलिकति मैले एउटा तपाईँलाई आज
परिस्थिति त तपाईँले भनिसक्नुभयो होइन, यो अहिलेको परिस्थिति
भने मैले अब आज यो किन यस्तो भयो भने नेपालको इकोनोमी, नेपालको अर्थतन्त्र हामीले कसरी चलाउने भन्ने बारेमा, कसरी बनाउने भन्ने बारेमा 1990मा एउटा सोच थियो। जस्तो उदाहरणलाई मैले दिन्छु, 1990को सोच के थियो भने हामीले चाहिँ के भने हाइड्रो पावर चाहिँ प्राइभेटलाई दिने, प्राइभेटलाई 90मा, र आज चाहिँ 23 भन्दाखेरि करिब चाहिँ लगभग 33 वर्षमा हाइड्रो पावर प्राइभेटलाई दिएर केही बन्यो भन्ने कुरोमा चाहिँ पोजिटिभ हुनु पर्यो नि। हाइड्रो पावरलाई नेपाल सरकारले पैसा आफू लगानी गरेन, प्राइभेटबाट इनेबलिङ वातावरण दिएर लगानी गर्यो र शिक्षाहरूतिर पैसा खर्च भयो भन्ने कुरो एउटा प्याराडाइम सिफ्ट त्यहाँनिर थियो होइन। र 1990को दशकमा चाहिँ हामीले रेमिटेन्समा आशातीत भएर मान्छे बाहिर पठाउने र 52-53 पछि जनयुद्ध जब सुरु भयो त्यसपछिको युवा युवतीहरूले चाहिँ पलायन हुने वातावरण बन्यो। विभिन्न कुरो हामीले ट्याकल गर्न सकेनौँ, सरकारको अकर्मण्यता रह्यो, त्यसले गर्दाखेरि बाहिर मान्छे गएर यहाँ रेमिटेन्स आउने सिस्टम बन्यो। भनेपछि अब हामीले त के भने द्वन्द्वलाई पनि व्यवस्थापन गऱ्यौँ केही हदमा, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनायौँ, तिनै तहको सरकार बन्यो, तिनै तहको सरकारमध्येको स्थानीय तहको सरकार चाहिँ 22वटा एकल अधिकार लिएर बसेको छ। भनेपछि यी जम्मै कुरोलाई त नीति निर्माता तहमा बसेको, चाहे त्यो माननीय सभासद होस्, चाहे त्यो चाहिँ के भन्दाखेरि योजना आयोगको चाहिँ मान्य सदस्यहरू होस् अथवा अर्थ मन्त्रालयको उच्च पदस्थ कर्मचारी होस् अथवा सीमान सचिवहरू जुनसुकै मन्त्रालयको, उहाँहरूले चाहिँ प्याराडाइम सिफ्ट गर्ने के हो त मोडेल भनेर नयाँ स्ट्राटेजी ल्याउनु पर्यो नि। नेपालको नयाँ स्ट्राटेजी के हुनसक्छ त भन्दाखेरि भने विश्व बजारमा चाहिँ तिनवटा अर्थतन्त्रले काम गर्छ। एउटा ब्लू इकोनोमी, जसलाई चाहिँ के भने हामी चाहिँ समुद्रसँग जोडिएको मुलुकहरूले त्यो समुद्रलाई प्रयोग गरेर आफ्नो अर्थतन्त्रको चाहिँ मेरुदण्ड बनाएछन् होइन। जस्तो उदाहरणलाई त्यहाँ चाहिँ माछा पाल्ने होला, माछाको चाहिँ व्यापार होला, बन्दरगाह होला, ट्रेडिङ होला, धेरै कुरा उनीहरूले समुद्रलाई युज गरे। ब्राउन इकोनोमी भनेर कस्तो भन्दाखेरि भने इन्डस्ट्रियल मुलुकहरू, जस्तो इन्डस्ट्रियल मुलुकहरू जसले इन्डस्ट्रियलाइज गर्यो, विश्व बजारमा आज चाइनाले आफ्ना सामान बेचेछ, जापान जानुहोस् चाइनिज सामान, सिङ्गापुर जानुहोस् चाइनिज सामान, अमेरिका जानुहोस् चाइनिज सामान, किन उसले चाहिँ सस्तो हिसाबले प्रडक्सन गर्यो र विश्व बजार चाहिँ के भने ट्रेडिङ गरेर इन्डस्ट्री इस्टाब्लिस गरेर उसले चाहिँ मार्केटै क्याप्चर गरिदियो ग्लोबल लेभलमा। अब नेपालले के गर्ने हो त कि हाम्रो अर्थतन्त्र मान्य अर्थमन्त्रीज्यूहरू र सबैले बुझ्नुपर्ने कुरा के हो भने हामी ट्रेडिङै गरेर 13% भ्याटै उठाइरहने हो त, पैसा चाहिँ 27% बाहिर पठाइदिएर। अब नेपालको अर्थतन्त्रलाई हामीले बोलिरहेछौँ र मैले भनि पनि रहेको छु, ग्रिन माउन्टेन, ग्रिन इकोनोमी, हरित अर्थतन्त्र, वन हामीसँग छ, कृषि 60% जनता अहिले पनि आश्रित हुनुहुन्छ, पानी हामीसँग छ, त्यसपछि पर्यावरणीय पर्यटक, जडीबुटी, जङ्गलका कुरा र वाइल्ड लाइफका कुराहरूलाई टार्गेट गर्नु पर्यो कि अब हामीले हाम्रो पनि चाहिँ अर्थतन्त्रको चाहिँ अलिकति सोच के हुनु पर्यो भने हाम्रो नेपालमा भएको कम्पेरिटिभ एडभान्टेजका कुराहरूलाई हामीले मार्केटमा सेल गर्न सक्ने गरी कुनै न कुनै ठाउँमा 753वटा पालिकामध्ये 50वटा पालिकाबाट त सुरु गर्नु पर्यो, अनि न 200वटा पुग्ला, अनि न 300 पुग्ला, अनि न 500 पुग्ला। तर हाम्रो सोच चाहिँ हामीसँग जे छ त्यसैको चाहिँ कम्पेरिटिभ एडभान्टेज लिनु पऱ्यो कि।
जे छ त्यसको सदुपयोग गर्नु पर्यो।
मैले तपाईँलाई आज भनौँ, स्विस एम्बेसेडरले मसँग चाहिँ हाम्रो एउटा टिमसँग भेटौँ भन्नुभयो, उहाँ छोडेर जाँदै हुनुहुन्थ्यो नेपाल। उहाँले नेपालको चाहिँ कम्पेरिटिभ एडभान्टेज भएको एरियामा तपाईँले कामै गर्नु भएन भन्नुभयो कि मलाई। उदाहरण भन्नुहोस् न भने उहाँले टिमुरको कुरा गर्नुभयो कि नेपालको टिमुर विश्व बजारमा लैजान के गर्नु पर्ला, नेपालको चियालाई अझ विश्व बजारमा मार्केटिङ गर्ने के गर्नु पर्ला, हाई हिल कफी, अहिले कफी चाहिँ विश्व बजारमा तपाईँ अमेरिका र बेलायतमा हेर्नु भने जम्मै अफ्रिकाको चाहिँ लो ल्यान्डको कफी आइरहेछ।
भने हिमालय कफी चाहिँ विश्व बजारमा लैजाने गरी ट्रेडमार्क गर्यो भने के होला भनेपछि पानीकै कुरा गऱ्यौँ होइन। यी जम्मै कुराहरूमा के हो भने हाम्रो सोचाइ, हाम्रो चिन्तन चाहिँ बिजनेस एज युजुअल गर्ने चिन्तनबाट गयौँ भने मुलुकको अर्थतन्त्र सुध्रिँदैन। हामीले मुलुकको अर्थतन्त्र सुध्रिनको लागि हामीसँग भएको कम्पेरिटिभ एडभान्टेज, जस्तो उदाहरणलाई मैले चाहिँ ग्रिन इकोनोमीको कुरा गरिरहँदाखेरि त्यसबाहेक पशुपतिनाथलाई नै हामीले चाहिँ अगाडि सारेर धर्मावलम्बी टुरिस्टहरू ल्याउन सकिन्छ भने इन्डियाको चाहिँ 1 करोड टुरिस्ट, 10 लाख टुरिस्ट ल्याउने टार्गेट हामीले गर्नु पर्यो नि। पशुपतिनाथ त अन्त छैन, हामीसँगै छ। भनेपछि हामीसँग आफूसँग भएको कम्पिटेटिभ एडभान्टेजको आइटमहरूलाई आइडेन्टिफाई गरेर सरकारले त्यसलाई चाहिँ हिजोको शैलीबाट भन्दा प्रायोरिटीमा राखेर गर्नु पर्यो।
यही सुझाव दिनुभयो अस्ति अर्थमन्त्रीसँग भेट्दा,
मैले एकदम मजासँग यही दिएँ र अझ तपाईँलाई एउटा इक्जाम्पल पनि दिएँ मैले, र हो पनि 2007तिर आजभन्दा करिब 15 वर्ष अगाडि जब हामी योजना आयोगमा थियौँ, म योजना आयोगमा चाहिँ काम गरिरहँदाखेरि हामीले चाहिँ नेपालमा चाहिँ सिमेन्टको एकदम अभाव भयो। अनि उद्योग मन्त्रालयमा 1 अरब पैसा दिएर मलाई याद छ सिमेन्ट कारखाना जहाँ जहाँ खुलेका छन् त्यहाँ चाहिँ बाटो बनाइदिने नेपाल सरकारले, सिमेन्ट कारखाना चाहिँ इस्ट्याब्लिस गर्छ भने उसलाई बिजुलीको लाइन दिने भनेर एसएस भन्छ कि पहुँच विस्तारमा हामीले उद्योगलाई चाहिँ सहयोग गऱ्यौँ। अहिले मान्य अर्थमन्त्रीहरूले अहिले आत्मनिर्भर भयो, अहिले मान्य अर्थमन्त्रीजीहरूले क्याटेगोरी गर्नु पऱ्यो नि, यो सेक्टर मैले 5 वर्ष चाहिँ सहयोग गर्छु।
आत्मनिर्भर भयो।
होटल टुरिज्ममा गर्ने हो भने गरे भयो होइन। अब पोखराको चाहिँ प्रदेश सरकारले पोखराको होटललाई चाहिँ एकदम चाहिँ व्यवस्थित गर्छु भन्ने भयो नि, अथवा चाहिँ घान्द्रुककोलाई गरे भयो नि, अथवा चाहिँ रारालाई चाहिँ टार्गेट गरे भयो नि चाहिँ कर्णाली प्रदेश सरकारले, अथवा चाहिँ बागमती प्रदेश सरकारले सौरा र तपाईँको चाहिँ के गोसाइकुण्ड जोड्ने कन्सेप्ट ल्याउनु पऱ्यो नि, किन हामीसँग सौरा छ, हामीसँग गोसाइकुण्ड छ, गोसाइकुण्ड त इन्डियामा पनि छैन, अमेरिकामा पनि छैन। भनेपछि यो चिजहरूमा चाहिँ अलिकति हामीमा के हो भने सेल्फ रेस्पेक्ट, कि आफूले आफूलाई सम्मान गर्ने, मेरो पनि केही छ भन्ने भन्दा पनि अलिकति राज्य चलाउने मान्छेहरूसँग बढी हीनताबोध, मैले केही जानेको छैन भन्ने सोच, र कर्मचारी साथीहरू जो अनुभव छ, जो चाहिँ एजुकेसन पनि छ उहाँहरूसँग, उहाँहरूले चाहिँ बिजनेस एज युजुअल गर्ने हिसाबले सजिलो बाटो रोज्नुहुन्छ। त्यसलाई सजिलो बाटो होइन अप्ठ्यारो बाटो गएर काम गरौँ भन्ने त पोलिटिकल लिडरसिपले चाहिँ गाइड गर्नु पऱ्यो नि, त्यो चिजको चाहिँ अलिकति अभाव हो कि भन्ने मलाई लाग्छ।
कर्मचारीले मात्रै होइन, मन्त्रीहरूले पनि जागिर खाने मेलो मात्रै गरे भनेर चर्चा हुने गरेको छ। त्यो परिस्थिति छ अहिले।
मलाई के लाग्छ भने सक्षम मान्छेहरू चाहिँ धेरै सिस्टममा पुग्ने कुरो चुनौती छ, चाहे यो जुनसुकै पार्टीको पनि एउटा विडम्बना भयो। सक्षम मान्छे, क्वालिफाइड मान्छे ठाउँमा पुग्ने, आँटिलो मान्छेहरू पुग्ने कुरो चाहिँ अलि अभाव भयो होइन। दुई चारवटा आँटिलो मान्छेहरू जो पुग्नु भएको छ उहाँहरूले आफ्नो सेक्टरमा त काम गरेर देखाउनु भएको छ नि त। त्यसो हुँदाखेरि मलाई के लाग्छ भने मान्य मन्त्रीजीहरूको शैली स्वभाव हेर्दाखेरि पनि उहाँहरूले चाहिँ आफ्नो पार्टीबाट नलेज लिएर, सबै पार्टी त गाइडेड त दर्शनबाट हुनुहुन्छ नि त, त्यो दर्शनबाट गाइडेड पार्टीको दर्शनलाई लिएर जो संविधानमा भएको व्यवस्थाको फ्रेमवर्कभित्र समाजवाद हुनुभयो, अर्थतन्त्र निर्माण गर्ने भन्यो, तिनवटा टुल युज गर्ने भनेका छौँ, पब्लिक, प्राइभेट र सहकारी। सहकारीलाई प्राथमिकता दिएर चाहिँ कुनै सरकारले बजेट कार्यक्रम उत्पादनसँग जोडेर देशको 10,000 सहकारीबाट मैले उत्पादनै गर्ने हो भनेर स्थानीय तहको सरकारलाई त्यसको उत्पादन जति जम्मै किनिदिन्छु भन्ने ग्यारेन्टी गर्ने मेकानिजम बनायो भने अनि गोलभेडा उत्पादन हुन्छ हुँदैन होला, अदुवा उत्पादन हुन्छ हुँदैन होला, किसानले त उत्पादन गरिरहन पाउनु पर्यो। दुध कहाँ बेच्ने भन्ने कुरो तपाईँको चाहिँ के भने चितवनको टाँडीको किसानले दुध बेच्ने कुरो चिन्ता गर्न नपर्ने, उसको दुध चाहिँ त्यहाँको स्थानीय तहको सरकारले किनिदिनु पर्ने र मार्केटिङ उसले चाहिँ धनगढी लान्छ कि विराटनगर लान्छ कि काठमाडौँ लान्छ उसको समस्या हो। किसानको काम के हो? उत्पादन मात्रै गर्ने भन्ने खालको काम गऱ्यौँ भने मलाई लाग्छ हिजोको भन्दा त परिस्थिति फरक हुन्छ नि। दुध बिक्री भएन भने पनि त्यो गाउँपालिकाको घाटा हुनु पर्यो कि किसानको हुनु परेन।
एउटा इक्जाम्पल दिन्छु क्या, एकजना सत्य घटना हो। ठुलो एरियामा बन्दाकोबी गोडबेला एकजना कृषकले सामूहिक रूपमा लगाउनु भएछ। लगाइसकेपछि के भइदियो भन्नुहुन्छ भने उत्पादन भयो, राम्रो उत्पादन भयो, उहाँले बजार पुर्याउनु भयो।
ठिक छ,
केही दिन त अलिअलि खुद्रामा बेच्नुभयो, तर एक्कासी ठुलो बोलममा तरकारी बजारहरूले लिन चाहेन, जस्तै कालीमाटीले नि नलिएको उदाहरण।
ठिक छ,
किन लिनु भएन भनेर हामीले प्रश्न गर्दा उहाँले त अहिले मात्रै ल्याउनुहुन्छ, हामीलाई त आयात गर्ने मान्छेले त भोलि दिँदैन फेरि भनेर कस्तो सिस्टम है,
ठिक हो, ठिक हो, सिन्डिकेट भनौँ न।
सिन्डिकेट। कृषिमा मात्रै होइन, हरेक क्षेत्रमा यस्तो सिन्डिकेटले गर्दा नेपालमा उत्पादन गर्ने कसरी सोच आउँछ क्या?
त्यसै भएर त मैले दिपेशजीलाई फेरि पनि भने, हामीले के भयौँ भने किसानहरूलाई बजारको व्यवस्था गर्ने पनि काम हामीले जुन दिइरहेछौँ, किसानलाई मानौँ न, फेरि पनि मैले भने पर्वतको किसानले टिमुर मात्रै लगायो, टिमुर पर्वतको गाउँपालिकाहरूले सेन्ट्रलाइज कलेक्सन गरेर चाहिँ पर्वतबाट कहाँ लैजानुपर्छ, अमेरिका लाने कि स्विजरल्यान्ड लाने कि के अरे काठमाडौँमा बेच्ने कि धनगढी बेच्ने कि इलाम बेच्ने भन्ने कुरो चाहिँ गाउँपालिकाहरूको नेटवर्कबाट गर्नु पर्यो कि किसानले चाहिँ उत्पादन मात्रै गर्नु पर्यो, उसलाई रिजनेबल कस्टमा किनिदिने र त्यो व्यवस्थापन चाहिँ कसले जिम्मा लिनु पर्यो भने पालिकाहरूले लिनु पर्यो।
किनिदिने। हजुर,
पालिकालाई प्रदेश सरकार भएको के को लागि त प्रदेश सरकारले पनि त काम गर्नु पर्यो नि। र अहिले त के भयो भने सङ्घीय सरकारले यस्तो पोलिसीहरू पनि हामीले ल्याउन सकिरहेको छैन र हाम्रो उत्पादन गर्ने किसान के अरे आफ्नो उत्पादनको बिक्री हुने बेलामा बिक्री हुन्छ भनेर चिन्तित छ, उसले किन श्रम गर्न उत्साही हुन्छ? त्यो यस्ता हिजोबाटका लर्निङहरूलाई हामीले सिकेर मलाई लाग्छ अलिकति उत्पादन र बजार कसरी जोड्ने भन्ने बारेमा पकेट एरियामा काम गर्नेहरू, जसले चाहिँ पकेट एरियामा काम गरेका किसानहरू छन्, उहाँहरूलाई चाहे त्यो खसीको व्यापार होस्, उदाहरणलाई नि खसी पाल्यो बिक्री गर्ने ठाउँ छैन, आफूलाई चाहिँ 10,000 चाहिएको छ, एउटा खसी बिक्री पनि हुँदैन, किसान त रुवाबासीमा छ नि। त्यो भएर मैले यो चाहिँ डिटेलमा यी सबै कुराहरू भन्न चाहिनँ, तर समग्रमा रूपमा के हो भन्दाखेरि भने हाम्रो उत्पादन र उत्पादकत्व बढाउने तरिका के हो भन्दाखेरि भने 60% कृषक अहिले पनि जो किसानीमा आश्रित हुनुहुन्छ उहाँहरू जम्मा 25% जिडिपीमा कन्ट्रिब्युसन गर्नुहुन्छ। हेर्नुहोस्, 25-27% चाहिँ जिडिपीमा कन्ट्रिब्युसन गर्ने मास चाहिँ 60% छ, बाँकी रहेको 75% कसले गर्दो रहेछ भने 40%ले गर्दो रहेछ। मान्छे हुने नहुनेको खाडा त्यसै ठुलो भइगयो नि, हामी कसरी समावेशी विकास गर्न सक्छौँ? त्यो हुँदाखेरि समावेशी विकास गर्नको लागि इन्क्लुजिभ डेभलपमेन्टको कन्सेप्टमा यस्ता चिजहरूलाई हामीले चाहिँ अलिकति इन्टरभेन्सन हस्तक्षेप गर्न जरुरी छ, जुन मेरो विचारमा स्थानीय तहको सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले गर्न सक्छ र गर्नुपर्छ।
बजार दिन सक्नु पर्यो, किसानको बिक्री भएन भने आफै किनिदिनु पर्यो।
बजारको ग्यारेन्टी गर्नु पर्यो, होइन, बजारको ग्यारेन्टी गर्नु पर्यो नि। कस्तो कुरा गर्नुभयो, मैले बजार दिन सक्नु पनि भन्न, बजारको ग्यारेन्टी स्थानीय तहको सरकारलाई गराएर त्यो सामान चाहिँ अब यसपटक कति उत्पादन हुन्छ भन्ने कुरो चाहिँ आङ्कलन गरेर हाम्रो चाहिँ बन्दा नेपालमा बिक्री हुँदैन भने मैले बङ्गलादेश पुर्याउने हो भनेर केन्द्रीय सरकार कृषि मन्त्रालयले चिन्ता गर्नु पर्यो नि, कृषि मन्त्रालयको श्रीमान सचिवहरूले चिन्ता गर्नु पर्यो नि। मेरो नेसनल टार्गेट यति छ, कन्जम्सन यति हुन्छ, प्रोडक्सन बढी हुनु भने यो बङ्गलादेश जाने हो कि पाकिस्तान जाने हो कि कतारको मरुभूमिमा च्याउ लगेर चाहिँ पठाउने हो कि भन्ने कुरो त चिन्ता यो केन्द्रमा सिंहदरबारमा बसेका मान्छेले गर्नु पर्यो नि त। हुम्लाको किसानले कसरी बेच्छ चाहिँ कतारमा लगेर चाहिँ भन्दा भनेपछि यी चिजहरूमा त हामीले आफ्नो सोच चिन्तनमा चाहिँ बिजनेस एज युजुअल होइन, परिवर्तनको सिद्धान्त भन्छ कि थ्योरी अफ चेन्ज सबैमा लागू हुनु पर्यो नि।
हजुरले अघि एउटा कुरा भन्नुभएको थियो, यहाँबाट सामान बोकेर गाउँ, सहरबाट गाउँ सामान बोकेर ट्रक जान्छ, आउँदा रित्तै फर्किनुपर्छ।
एकदम
जस्तै यहाँ नेपालबाट विदेश, विदेशबाट सामान आउँछ, नेपालबाट रित्तै जाने स्थिति पनि छ है।
छ त। त्यसै भएर त त्यसै व्यापार घाटा उच्च छ।
त्यही कारणले व्यापार घाटा उच्च।
अनि चाहिँ रेमिटेन्सबाट आएको पैसा यदि जम्मै हामी चाहिँ के भने सामान किन्न पैसा पठाएको छौँ, अनि सामानको किनेको पैसाबाट अर्थ मन्त्रालय दङ्ग छ, 13% भ्याट आउँछ। गाडी लिएर आयो 200-300% ट्याक्सले तिराएर ल्यायो, गाडी चाहिँ यहाँ काठमाडौँको क्षमताभन्दा बढी भइसक्यो, 300% राजस्व चाहियो नि, त्यो राजस्व टार्गेट गरेर गाडी आइरहेछन्। भनेपछि हामी त क्षणिक रूपमा नै बाँचिरहेछौँ। 1 वर्ष 2 वर्ष 3 वर्ष चल्ने मात्रै कुरा गरेर मुलुक त अगाडि गरेन नि। भएन, मुलुक अगाडि बढाउने हो भने हामीले उत्पादन र उत्पादकत्वै बढाउने हो, हाम्रो चाहिँ बेरोजगार युवा युवती भाइ बहिनीहरूलाई रोजगारी दिन सक्ने सिस्टम बनाउने हो। अनि कम्तीमा एजुकेसन सिस्टममा आज युनिभर्सिटीहरू छन्, युनिभर्सिटीहरूमा मानौँ न हिस्ट्री मात्रै किन, हिस्ट्रीको डिपार्टमेन्टमा त विद्यार्थी नै छैन होला। आज कृषि कलेज खोल्यौँ, कृषि कलेजमा पढ्ने विद्यार्थी भाइ बहिनी पाइँदैन। शिक्षा मन्त्रालयले चिन्ता गर्नु पर्दैन। तपाईँले टेक्निकल एजुकेसन र भोकेसनल ट्रेनिङ भनेको लाइफ स्किल, चाहे त्यो ओभरसेयर भन्नुहोस्, चाहे त्यो चाहिँ आँखाको चाहिँ टेक्निसियन भन्नुहोस्, के के भन्नुहोस्, प्लम्बर भन्नुहोस्, जेसुकै भन्नुहोस्, उनीहरूलाई पढाएर यहाँ रोजगारी दिनुपर्छ भन्ने बारेमा पढ्नलाई आकर्षित गर्न पर्ने दायित्व शिक्षा मन्त्रालयको हो कि होइन, के अरे युनिभर्सिटीको हो कि होइन? आफ्ना विद्यार्थी आइरहेको छैनन्, युनिभर्सिटीको प्रोफेसरहरू जाहिर खाइरहनु भएको छ, अनि युनिभर्सिटी के हेरेर बसिरहेछ, प्राविधिक शिक्षा परिषद के हेरेर बसिरहेछ, विद्यार्थी नै छैनन्।
भन्न खोज्नु भएको शिक्षालाई अर्थसँग जोड्नुपर्छ।
शिक्षालाई आय आर्जनसँग जोड्नु पर्यो। शिक्षालाई आय आर्जनसँग जोड्नको लागि समय सापेक्ष ऐन बन्नु पर्यो। मैले अहिले भने 49 सालको चाहिँ उच्च शिक्षा कन्सेप्टबाट मुलुक अगाडि गइरहेछ, 2080 भइसक्यो अहिले।
एउटा कुरा मैले तपाईँलाई सोध्न चाहेँ क्या, नेपालमा युवा पुस्ता विदेशी राखेका छन्, पढ्नका बहानामा, पढ्ने बहानामा विदेशी राखेका छन्, +2 सकिने बित्तिकै उनीहरू गइराखेका छन्।
एकदम ठिक छ।
शिक्षा प्रणाली कमजोर हो कि अर्थतन्त्र कमजोर भएर अथवा रोजगारीको सिलसिलामा उनीहरू गइराखेका छन्, अर्थतन्त्र कमजोर भएर गइराखेका छन्? अघि पनि भन्नुभएको थियो, तर अलिकति प्रश्न बनाउन मैले आग्रह गरेँ।
अब यसमा चाहिँ हामीले, म तपाईँलाई तिनवटा पोइन्ट भन्छु। एउटा ग्लोबल ट्रेन्ड हामीले आजभन्दा 30 वर्ष अगाडिको र अहिले फरक छ भन्ने कुरो बुझ्नु पर्यो। किनभने अस्ट्रेलिया, अमेरिका, जापानले भिसा प्रणालीलाई ग्लोबल मार्केट वर्ल्डलाई एउटै मार्केटको रूपमा हेर्न थाल्यो, आफ्नो नेसनल बाउन्ड्रीबाट बाहिर आयो होइन। त्यसले गर्दाखेरि उसले विश्व बजारमा भएका युवा युवतीहरू जो ब्रेन छ, यङ छन्, उनीहरूलाई एट्र्याक्सन गर्ने आफ्नो रणनीति बनाए। एक यो कुरो हामीले बुझ्नु पर्यो। त्यो रणनीतिलाई चेक गर्नलाई, त्यो रणनीतिबाट मेरो मुलुकमा पनि बनाउनुपर्छ भनेर हाम्रो रणनीतिहरू, हाम्रो पोलिसीहरू त्यो लेभलको हामीले तय गर्न सकिरहेका छैनौँ। हाम्रो युनिभर्सिटीहरू के भयो भने पुराना विषयहरू पढाएर बसिरहेछन्। करिकुलम 15 वर्षदेखि अर्को नयाँ बन्दैन, पुरानै करिकुलम पढाइरहेछौँ। किनभने हाम्रो सिस्टम लेथार्जिक छ। हाम्रो परीक्षा चाहिँ के अरे 4 वर्ष ब्याचलर्स पढ्ने भाइ बहिनीहरू 7 वर्षसम्म परीक्षाको रिजल्ट हुँदैन। भनेपछि बिबिएस पढ्ने भाइ बहिनीहरू 4 वर्षको चाहिँ कोर्सलाई चाहिँ उसले 7 वर्षसम्म टियुको कारणले परीक्षाको रिजल्ट नभएर रोएर बसिरहेछ। भनेपछि उसले त्यसले पनि आफूलाई चाहिँ के भन्दाखेरि भने बाहिर गयो भने त 4 वर्षमा सक्ने भयो, अथवा बाहिरको युनिभर्सिटी यहाँ चलिरहेकाहरूसँग चाहिँ उसले 3 वर्षमा डिग्री लिने भयो बेलायतको। भनेपछि उसले त बुझिएको छ नि। त्यसो हुँदाखेरि हाम्रो पहिलो कुरो चाहिँ के हो भने, दोस्रो कुरो चाहिँ हाम्रो यो पनि हो, हाम्रा कमजोरी, युनिभर्सिटीलाई समय सापेक्ष सुधारेनौँ, त्यहाँ गभर्नेन्स राम्रो भएन, त्यसले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले पनि पढ्नु भएन। तेस्रो कुरो हामीले बुझ्नै पर्ने कुरो के हो भने, जब मुलुकको अर्थतन्त्रले लाइभलीहुडसँग जोडेर एजुकेसनलाई रूपान्तरण गर्न सकेन भने चाहिँ एउटा भाइ बहिनीहरू जो अस्ट्रेलिया, अमेरिका, बेलायत पुग्छ, उसले चाहिँ के भने त्यहाँ दुःख गरेर पढ्न सक्ने गरी फी पनि बनाउँछ र 5-7 घन्टा 10 घन्टा उसले काम गरेको पैसा उसले जम्मा गरेर बाबुआमालाई पठाइदियो भने 20-30 हजार रुपियाँ महिनाको पनि पठाइरहेछ। भनेपछि यो तिनटै कुरोले गर्दाखेरि लाइभलीहुडको लागि पनि बाहिर जाने कुरा मान्छे उत्साही भए, एजुकेसन सिस्टम हामीले समय सापेक्ष बनाउन सकेनौँ, त्यसले गर्दा पनि बाहिर जाने भए। अर्को कुरो उनीहरूले चाहिँ ग्लोबल मार्केटबाट राम्रा मान्छे ल्याउनुपर्छ भनेर उनीहरूको रणनीति बनाए। भनेपछि त अब हामीले विश्व बजारमा, हामी त नर्थ कोरिया त होइन नि, साउथ कोरियाको मोडेलमा हामी चाहिँ लिबरल इकोनोमीको फ्रेमवर्कमा मुलुकलाई रूपान्तरण गर्न चाहिरहेछौँ भने त हामीले छिमेकी मुलुकहरूसँग प्रतिस्पर्धी बनेनौँ भने त्यो चाहिँ अपर्च्युनिटी पाएपछि त जो पनि बाहिर जान्छ भन्ने बुझ्नु पर्यो नि। अपर्च्युनिटी पाउने बित्तिकै त उसलाई रोक्न सक्दैन नि कसैले। त्यसले गर्दाखेरि हामीले यो चाहिँ मलाई लाग्छ तिनवटा कुरा जुन तपाईँलाई भनेको थिएँ, यो तिनवटा कारणले यस्तो भइरहेछ र यसको लागि एकमात्रै विकल्प के हो भने हामीले रोजगारी सृजना गर्ने र युनिभर्सिटीहरूलाई समय सापेक्ष रूपान्तरण गर्ने। समय सापेक्ष रूपान्तरण गर्ने भनेको त्यहाँ करिकुलम पर्ला, त्यहाँ चाहिँ ल्याबहरू पर्ला, त्यहाँ चाहिँ विश्व मार्केटको अनुसारको एजुकेसन पर्ला, त्यहाँ चाहिँ के भने समयमा डिग्री निकाल्नुपर्ने कुरा होला, रिसर्च र डेभलपमेन्टको कुरा होला, धेरै कुराहरू हुन सक्छन् जुन एजुकेसन सिस्टमलाई हामीले चाहिँ बेलायत र चाहिँ अमेरिकासँग प्रतिस्पर्धी सिधै गर्न नसकिएला, तर कम्पेरिटिभली रिजनल लेभलको चाहिँ युनिभर्सिटीको चाहिँ क्यारेक्टर हामीमा विकास हुन पर्यो कि।
अब म अलिकति बजेटतर्फै केन्द्रित हुन्छु। अघि पनि आएका छन् कुराहरू त। बजेट जनताले सरसर्ती हेर्दा ठुलो आकारको बजेट उपयुक्त कि सानो कार्यान्वयन हुने खालको बजेट उपयुक्त भनेर जनताले हेरिराखेका छन्। तपाईँको नजरमा अहिलेको परिस्थितिमा बजेट कुन आकारको ल्याउने, कसरी ल्याउने?
यस्तो हुने रहेछ, तपाईँले जुन प्रश्न सोध्नुभयो मलाई, हाम्रो अहिलेको म एउटा तपाईँलाई इभिडेन्स बेस्ड कुरा गर्छु कि भने प्रमाणमा आधारित कुरा गर्नुपर्छ। हाम्रो अर्थमन्त्रीले पहिलो पटक योभन्दा अगाडि बजेट ल्याउँदाखेरि 3 पटक संशोधन भएको रेकर्ड छ। पहिलोपटक बजेट साउन के अरे असारमा ल्याउनुहुन्छ, 18-17 खरबको बजेट ल्याउनुहुन्छ, त्यसपछि राजस्व उठ्न सकेन भनेर पुसमा गएर संशोधन हुन्छ, अनि फेरि गएर चाहिँ असारमा चाहिँ गएर चाहिँ उहाँले चाहिँ परिमार्जित फाइनल बजेट भन्नुहुन्छ, किनभने सबै डेटाहरू त मैले खर्च गर्न सकेँ भनेर देखाउनु पर्ने भएर 17 खरबबाट त्यो 14 खरब 15 खरबमा गएर सीमित हुन्छ।
दुई जति घटाउनुहुन्छ,
भनेपछि 3 खरब 4 खरब बजेट चाहिँ ठुलो देखाएर अनि चाहिँ त्यो चाहिँ विस लिस्टका पुलिन्दाहरू, विस लिस्ट हुन्छ नि, पपुलर बन्ने र अनि चाहिँ त्यो खर्चै नहुने र खर्च पनि छैन, उहाँलाई पनि थाहा छ कि राजस्व उठ्दैन।
पपुलर बन्न
बाह्य लगानी अहिले तपाईँलाई मैले भने बाह्य लगानीको चाहिँ परिस्थिति त मैले तपाईँलाई अलिकति भनिसकेँ। हामीले चाहिँ के भने विदेशी लगानी 26.2%ले यो वर्ष चाहिँ कमी आयो, प्रमाण भने नि मैले 26.2% कमी आयो पोहोर बजेटमा भन्योभन्दा।
घटेको छ।
भनेपछि अब के भइहालेको छ र असार साउनमै अब फेरि अर्को बजेट चाहिँ 26% भन्दा फेरि 52% बढेर आउँछ, आउँदैन नि। त्यसो मेरो आफ्नो विचारमा चाहिँ यो 3-3 पटक संशोधन गरेर यस्तो चाहिँ देखाउनुभन्दा पपुलिस्ट बजेट होइन, अलिकति चाहिँ व्यावहारिक बजेट, रिटर्न रेभिन्यू दिन सक्ने ठाउँको भौतिक पूर्वाधार, रिटर्न रेभिन्यू दिन सक्ने भौतिक पूर्वाधार र विशेष गरी चाहिँ के भने अलिकति हामीले चाहिँ सोच्नै पर्ने कुरो के छ भन्नुहोला भने हामीले बढी विशेष गरी 4-5वटा कुराहरू ख्याल गरेर बजेट ल्याउनुपर्छ भन्ने मेरो चाहिँ धारणा छ। बजेट ठुलो आकारको होइन, व्यावहारिक आकारको र हुन सक्ने, धेरै संशोधनै गर्न नपरोस् भन्ने सोध्नु पर्यो नि। त्यो आलोकमा 5वटा पोइन्ट चाहिँ म तपाईँलाई भन्छु। जस्तो पहिलो कुरो संविधानले दिएको अहिलेको अधिकार, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनायौँ होइन। अब यो गणतन्त्र नेपालमा त प्रदेश र स्थानीय तहको सरकारलाई ब्याकअप सपोर्ट त केन्द्रीय सरकारले गरिदिनु पर्यो नि, उसलाई क्षमता अभिवृद्धि गरिदिनु पर्यो नि। आज सम्पूरक बजेट र यो बजेट मैले काटेँ भनेर मात्रै भएन नि, किन उसले चाहिँ कति राम्रो हुन्थ्यो यदि त्यहीँको राजस्व बढाउन सक्ने बुद्धि उसलाई दिएको भए प्रदेश सरकारलाई। राजस्व जुन अर्थ मन्त्रालयको राजस्व चाहिँ महाशाखा अथवा चाहिँ सीमान सचिव हुनुहुन्छ, उहाँको दायित्व के सङ्घीय राजस्व मात्रै उठाउने हो? उहाँले चाहिँ बुद्धि हालिदिए भएन, कसरी उठ्छ चाहिँ स्थानीय तह र प्रदेश सरकारमा राजस्व भनेर एउटा ट्रेनिङ युनिट बनाएर क्षमता अभिवृद्धि गरिदिनु परेन, सिकाउनु परेन। भनेपछि भन्न खोजेको मतलब मैले चाहिँ के हो भने हामीले प्रदेश र स्थानीय तहको चाहिँ सरकारलाई संविधानत व्यवस्था भए अनुसारको क्षमता अभिवृद्धि गर्ने र संविधान कार्यान्वयन गर्ने खालको बजेट हुनु पर्यो। आज एक थरी मान्छेले सङ्घीय चाहिँ लोकतन्त्र गणतन्त्र नेपाललाई प्रश्न उठाइरहेछन्, हामीले त त्यो चाहिँ यसलाई त टिकाएर लानुपर्ने छ, यसलाई चाहिँ बचाउनु पर्ने छ, यो ठुलो जनयुद्ध र जनआन्दोलनको आलोकमा आएको छ, पहिलो कुरा। र दोस्रो कुरो चाहिँ त्यो कसरी हुन्छ त भन्दाखेरि प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्न पर्ने योजनाहरू हामीले यहाँ चाहिँ 10 लाख र 20 लाखका योजना राखिरहेछौँ। सम्माननीय प्रधानमन्त्रीले बोलिरहनु भएको छ नि 50 लाख 1 करोड कि 3 करोडभन्दा योजना नराखौँ के के भन्नुभएको छ, तर 5 लाख र 10 लाखको योजना नपरोस् के सङ्घीय सरकारले, कम्तीमा सबै स्थानीय तह र प्रदेश सरकारले गरून् भन्ने कुरोमा सोच्यौँ भने यहाँको अहिलेको सङ्घीय संरचनाभित्र रहेका धेरै ठुला अफिसहरू सबै सङ्घ र प्रदेशमा जान सक्नुपर्ने परिस्थितिमा छन्।
सङ्घबाट
यो कुरो त हामीले बुझ्नु पर्यो नि, पहिलो कुरा। दोस्रो कुरो के हो भने बेरोजगार युवा युवतीलाई चाहिँ रोजगारी केन्द्रित कसरी कार्यक्रम गर्न सकिन्छ, शिक्षा रोजगारीसँग जोड्न पर्यो। युनिभर्सिटीको के दायित्व छैन विद्यार्थी बाहिर गएको? आफूले पढाउनु पर्ने विद्यार्थी एग्रिकल्चर युनिभर्सिटीले पाउँदैन, त्यो एग्रिकल्चर पढ्न मान्छे चाहिँ न्युजिल्यान्ड गइरहेछ अनि उनीहरूले सिक्नु पर्दैन हामी सबैले। एउटा दोस्रो कुरा यो हो। र अलिकति चाहिँ TVT sector, technical education, vocational ट्रेनिङका कुराहरू चाहिँ हामीले चाहिँ जीविकोपार्जनसँग जोडेर, उत्पादनसँग जोडेर गर्ने गरी त्यो सिटिभिटी भन्ने संस्थाहरूलाई पनि रिफर्म गर्नु पऱ्यो कि रिइन्जिनियरिङ गर्नु पऱ्यो, दोस्रो कुरा। अब तेस्रो पोइन्ट मैले के लाग्छ भन्नु होला भने अहिले पनि भने मैले चाहिँ हरित अर्थतन्त्र नेपालको आफ्नै स्वाभिमानी अर्थतन्त्र निर्माण गर्ने गरी वन, वातावरण, कृषि, पर्यावरणीय पर्यटक, पानी, वाइल्ड लाइफ, जडीबुटीतिर चाहिँ फोकस कार्यक्रम आउनै पर्यो।
जे छ त्यो बेच्नु पर्यो।
हाम्रो जे छ कम्पेरिटिभ एडभान्टेज त्यसलाई लिनै पर्यो। हाम्रो आफ्नो कम्पेरिटिभ एडभान्टेज भएको चिजलाई चाहिँ इग्नोर गर्ने, रारा त देखाउनै पर्यो त, पो फेवाताल त देखाउनै पर्यो।
होइन, यी चिजहरूलाई अलिकति हामीले फोकसिङ गरेर आओस् भन्ने छ। र अर्को कुरो चाहिँ अलिकति हामीले चाहिँ बुझ्नै पर्ने कुरो के छ भन्नुहोला भने हाम्रो रेजिलिएन्ट फ्रेन्डली इन्फ्रास्ट्रक्चर भएन। रेजिलिएन्ट फ्रेन्डली भनेको के भन्नुहोला भने भौतिक पूर्वाधार जे हामीले बनायौँ, हामीले चाहिँ हिउँदभरि बनाउने, बर्खाको पानीले बगाउने, बर्खामा पानी आउँछ भन्ने कुरो त यहाँको इन्जिनियरहरूले जान्नु पर्यो नि। क्लाइमेट रेजिलिएन्ट इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो भने इन्फ्रास्ट्रक्चर बनायौँ, खर्च गऱ्यौँ, अनि चाहिँ के अरे बाँध बाँध्यौँ, अनि बाँधै बगाइदिने खालको चाहिँ त्यो टेक्नोलोजी त भएन नि।
6 महिनाका लागि मात्रै बनाउने परिस्थिति।
भन्यो र त्यो खेर गयो भने त अहिले तपाईँलाई 3 देखि 5%को जिडिपीको लस, 3 देखि 5%को जिडिपीको लस क्लाइमेट चेन्जको कारणले नेपालमा हुनसक्छ भन्ने कुरो प्रक्षेपण भइरहेछ। त्यो 3 देखि 5%को जिडिपीको लस हो यदि भइदिइहाल्यो भने तपाईँले हेर्नुभयो, चाहे त्यो भूकम्प भन्नुहोस्, चाहे त्यो बाढी भन्नुहोस्, चाहे त्यो चाहिँ जुनसुकै चिजहरूले चाहिँ लस हुन्छ भने हाम्रो 3% जिडिपीको चाहिँ ग्रोथ रेट हुने, अनि त्यो क्लाइमेट चेन्जको कारणले 3 देखि 5% जाने हो भने त अनि जिडिपी त माइनस जाने भयो नि। त्यो कुरो त कसले बुझ्नु पर्यो भने भौतिक योजना मन्त्रालय, ऊर्जा मन्त्रालय, सिँचाइ मन्त्रालयको इन्जिनियर साहबहरूलाई नयाँ टेक्नोलोजीको बारेमा climate resilient infrastructure, disaster resilient infrastructure बनाउनलाई अभिप्रेरित गर्नु पर्यो। र अर्को कुरो मैले चाहिँ अलिकति यहाँ चाहिँ तपाईँलाई भन्नै पर्दाखेरि चाहिँ इकोनोमिक साइज चाहिँ कसरी बढाउन सकिन्छ होला भनेर अर्थ मन्त्रालयले चिन्ता गर्नु पर्यो। इकोनोमिक साइज बढाउनलाई तिनवटा तरिका छ। एउटा प्राइभेट सेक्टरको इन्भल्भमेन्ट कसरी हुनसक्छ, स्वदेशी र विदेशी। प्राइभेट सेक्टर अहिले ह्यारेसमेन्टमा छ नि, उसले चाहिँ पहिले लगानी गर्ने वातावरणै देखिरहेको छैन र त्यो किन भइरहेको छैन भन्ने कुरोमा त सुशासनकै कुरा छ नि यहाँभित्र। र अनि बाहिरको चाहिँ ग्लोबल विन्डोका फन्डिङहरू, एडिसनल फन्डिङ कसरी ल्याउन सकिन्छ, ग्रिन क्लाइमेट फन्डहरू छन्, यिनीहरू चाहिँ कसरी ल्याउने भने इकोनोमिक साइज अहिले 15-16 खरबको बजेट लिएर आएर मुलुकको अर्थतन्त्र त्यसमा चाहिँ 20-25 खरब, 8-10 खरब चाहिँ प्राइभेटले पुर्याइदिएर 25 खरबले 3 करोड जनताले आशातीत विकास हुन्छ भन्ने कुरो सोच्नुभन्दा पनि हामी इकोनोमिक साइज अलि लार्जर लेभलमा कसरी लाने भन्ने बारेमा पनि चिन्तन मनन गर्नु पर्यो।
छोटो हामीसँग
र अर्को कुरो चाहिँ के हो भने समाजवादको मार्गचित्र, संविधानले व्यवस्था गरेको अर्थतन्त्रभित्र समाजवाद अर्थतन्त्र बन्यो। त्यो त के भने काङ्ग्रेस, माओवादी, एमाले, समाजवादी दलहरू जुनसुकै यो देशको दलहरूले स्वीकारेको संविधान हो। समाजवादको मार्गचित्र के हो त नेपालको भन्दाखेरि सायद यिनै स्थानीय तहका इकोनोमी, स्वाभिमानी अर्थतन्त्रहरूलाई टार्गेट गरेर हामीले अलिकति गर्न जरुरी छ। र अझ मलाई के लाग्छ भन्नु होला भने ठुला आयोजनाहरू जति बनाउँदै जान्छौँ, सम्बन्धित मन्त्रालयहरूको क्षमतै छैन पुँजीगत खर्च गर्न भने ठुला आयोजनाहरूको संरचना थप्नु पर्यो कि। जस्तो मेरो एउटा मात्रै अनुभव छ, हामीले चाहिँ के भने ठुला आयोजनाहरूको संरचना नथपेर पुरानै मन्त्रालयको तिनै श्रीमान सहसचिव हिजोको कामले पनि लोडेड छन्, पुँजीगत खर्च गर्न नसकेर रुवावासीमा छन्। 50 अरबको खर्च गर्न नसक्ने मन्त्रालय मानव भौतिक योजना मन्त्रालयमा फेरि बजेट थप्नुभयो तपाईँले अर्को 20 अरब भने 50 अरबको हुँदा उसले 30 अरब पनि खर्च गर्न सकेका छैन। फेरि उसलाई 30 अरबको योजना बनाएर त्यही मन्त्रालयलाई दिनुभन्दा छुट्टै संरचना बनाउने गरी त्यो कार्यान्वयन गर्नको लागि चाहिँ हामीले काम गर्न सक्यौँ भने पुँजीगत खर्च पनि हुने र स्थानीय तहको चाहिँ सरकारको क्षमता अभिवृद्धि गरेर साना योजना पठाइदियो भने मुलुकले चाहिँ अगाडि जान सक्छ कि भन्ने मलाई लाग्छ।
एउटा कुरा, अर्थमन्त्रीज्यूले कर बढाउँदिन, करको दायरा बढाएर व्यापक गर्छु, अर्थतन्त्र सुधार्छु भन्नुभएको थियो, त्यो सम्भव छ अहिले? छोटोमा, हामीसँग छोटो टाइम छ।
मेरो विचारमा अर्थमन्त्रीज्यूको इच्छा शक्तिमा भर पर्छ, किनभने करको दायरामा चाहिँ अहिले तपाईँलाई मैले एउटा अझ तपाईँलाई एउटा दृष्टान्त दिएँ भने कम्पनी दर्ता यो चाहिँ मैले चाहिँ के भने जम्मा चाहिँ 15,252 चाहिँ पोहोर यो के अरे फागुनमा भएको थियो, पोहोर फागुनमा। अहिले चाहिँ 16,945 भएको छ र करिब चाहिँ 8% चाहिँ कम्पनी साना र मझौलाले चाहिँ दर्ता गर्ने कुरो चाहिँ अलिकति स्पिड बढ्यो, राम्रो पोजिटिभ पक्ष छ। त्यसो भएर यी नयाँ कम्पनीहरू मझौला र साना उद्योगको लागि जुन दर्ता भएको छन् यसलाई चाहिँ प्रदेश सरकार स्थानीय तहतिर फ्याँकिदिएर अर्थ मन्त्रालयले जुन इग्नोर गरेको छ, ठुलो लार्जर प्रोजेक्ट पनि ल्याउन सक्दैन, साना र मझौलालाई चाहिँ तलतिर प्रदेशको चाहिँ एकाधिकार भन्ने जस्तो हिसाबले पठाइदिएर जुन यो अलपत्र व्यवहारिसी छन् नि, सायद यो साना र मझौलालाई टार्गेट गर्नुभयो भने अर्थमन्त्रीले भने जस्तो करको दायरा अलिकति बढ्न सक्छ र सङ्ख्यामा पनि कर चाहिँ लार्जर पपुलेसनमा कसरी पुर्याउने, कर फ्रेन्डली प्रणाली कसरी बनाउने गरियो भने करको दायरा पनि बढ्न सक्छ।
करको दायरा बढ्छ।
र अहिले मलाई लागेको चाहिँ जुन 9-10 खरबको बजेटको करको दायरा छ, नेपालको करकै सिस्टमलाई कुरा गर्ने हो भने कर नेपालमा धेरै कमजोर हो भन्ने पनि लाग्दैन, कर राम्रै उठिया पनि हो। र अनि चाहिँ के हो भने करको सिस्टम प्रणाली जुन नेपालमा विकास भएको छ अझ परिष्कृत गरेर लार्जर दायरामा गएर अलिकति म बजेट सुधार्छु भन्ने कुरो चाहिँ मैले सम्भावना देखाएको छु।
अर्को कुरा म बजेट र मौद्रिक नीतिको कुराकानी गर्न चाहन्छु। केही दिन अघि मात्रै अर्थमन्त्रीज्यूले बजेट र मौद्रिक नीतिको तालमेल मिलाउँछु भन्नुभयो। योभन्दा अघि चाहिँ कहिले तालमेलै मिलेको थिएन त?
होइन, तालमेल मिलाउने भन्ने कुरो दुईटा कुराबाट निर्देशित छ कि। पहिलो कुरो के हुनु पर्यो भने मौद्रिक नीतिले जुन सहजीकरण गरिदिनुपर्छ फिस्कल एक्टिभिटिज हुनको लागि। अहिले तपाईँलाई भनौँ तालमेल नमिलेको कुरा के देखियो भने हिजो चाहिँ पुँजी जम्मा थिएन होइन, आज पुँजी चाहिँ जम्मा भयो, पैसा लिएर जाने मान्छे फ्रेन्डली भइरहेको छैन, त्यो त लाने मान्छे इच्छुक छैन भनेपछि त ह्यारेसमेन्ट छ भन्नु पऱ्यो नि त।
छैन, ब्याङ्कमा पैसा थुप्रेको छ, छैन।
गभर्नेन्स सुधार्नु पऱ्यो कि गभर्नेन्स सुधारियो भने न लगानी हुन्छ। किन उसले चाहिँ ब्याज तिर्न सक्ने आँट गरेपछि नै ब्याजमा पैसा लान्छ। भनेपछि यसबाट के बुझिन्छ भने मौद्रिक नीति र फिस्कल नीतिको चाहिँ जुन तालमेलको कुरा गर्नुभएको छ, यी कुराहरूलाई हेरेर अलिकति पुँजी निर्माणको क्षेत्रमा चाहिँ लगानी बढाउनु पर्यो कि घर जग्गा कारोबार गर्ने पुँजी निर्माण चाहिँ हुँदैन, इन्फ्लेसन चाहिँ बढी हुने। आज सहकारीका कुराहरू चाहिँ एकदम यो चाहिँ बर्बादको रूपमा आइरहेछन्। तर यसमा के हो भने सहकारी अहिले यो रूपमा जुन गयो नि, के अरे राष्ट्र ब्याङ्कको र अर्थ मन्त्रालय सहकारी विभागको दायित्व थिएन सुरुदेखि नै यसलाई नियमन गर्ने, गाइड गर्ने थियो। भनेपछि अब सरकार जब चाहिँ कमजोर हुन्छ त्यसपछि चाहिँ विकृति र विसङ्गति मौलायो। अझ विकृति र विसङ्गति सहकारीमा मौलाएको त कहाँ छ भने सहर केन्द्रित सहकारीहरूमा छ अझ धेरै। सहर केन्द्रित सहकारी जसले पैसा इन्फर्मल सेक्टरबाट आएको पैसालाई त्यहाँ लगेर लगानी गरिरहेको पनि हुनसक्छ नि। फर्मली ब्याङ्कमा लान मिलेन, सहकारीमा लगानी हुनसक्छ। तर यो कुरो त के हो भने सहकारी विभाग, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्कलाई पनि त सर्टेन कुराको नियमन गर्ने अधिकार थियो नि। भनेपछि उहाँहरू साना सहकारीको थिएन होला, तर ठुलो सहकारीको थियो। उहाँहरू पनि त 8-10 वर्ष चाहिँ जुन परिस्थिति हो त्यसलाई चाहिँ नियमन गर्ने इकाइ बनाएर होइन, छुट्टै एउटा आयोग बनाएर सहकारी तीन खम्बे अर्थनीतिमा आएको चाहिँ 72 सालदेखि आइसक्यो भने सहकारी पब्लिक प्राइभेट सरह त्यसलाई चाहिँ फेसिलिटेसन गर्न सकेको भए, विकृति विसङ्गतिलाई समयमै कन्ट्रोल गरेको भए त यो परिस्थिति आउँदैन थियो नि। त्यसले गर्दाखेरि मैले टोटालिटीमा के देखिरहेको छु भने मौद्रिक नीति र तपाईँको वित्तीय नीतिको जुन कुरा गर्नुभएको छ यसको तारतम्य मिलाउने भनेको यिनै हिजोका डिफिकल्टीहरूबाट सिक्दै मलाई लाग्छ करको दायरा बढाउने कुरोहरू सम्भव छ।
सरकारकै कारण, अर्थतन्त्रकै कारण ब्याङ्कमा पैसा थुप्रिएको हो। मतलब मान्छेलाई विश्वस्त हुन सकेन कि म आएर त्यहाँबाट ऋण लिएर गएर ब्याज तिर्छु, बिजनेस गरेर उत्पादन गरेर भन्ने वातावरण सिर्जना भएन, त्यही भएर ब्याङ्कमा पैसा थुप्रिएको हो।
यसमा चाहिँ तपाईँले भन्नुभएको कुरो एकदम पैसा लिएर जाने जो कम्पनीहरू जसलाई पैसा इन्भेस्टमेन्टको चाहिरहेछ उसले इनेबलिङ वातावरण देखेन भने लिएको ऋणबाट ऋण सामाएर ब्याज तिरेर अनि मैले दुई पैसा पनि आय आर्जन गर्न सक्छु भन्ने लागेन भने गोजीको पैसा मान्छेले झिक्दै झिक्दैन, ऋण लिनु त धेरै टाढाको कुरा भयो। भनेपछि हामीले के बुझ्न पर्यो भने हामीले बिजनेसको चाहिँ जुन इन्भाइरोमेन्ट क्रिएट गर्न सकेका छैनौँ भन्ने कुरो त मैले अर्को 26% बाहिरको अनुदानै यो देशमा चाहिँ बोलिरहेछ भनेपछि ब्याङ्कमा पैसा थुप्रिरहेछ होइन।
त्यो डाटाले आफै बोलिरहेको छ।
भनेपछि यसबाट के बुझ्न पर्यो भने हामीले उत्पादन बढाउने क्षेत्रलाई टार्गेट गरेर यो थुप्रिएको पैसालाई प्रयोग गर्ने गरी यो बजेट र कार्यक्रमले मार्गनिर्देश गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। र तपाईँले भने ठिकै हो, पैसा किन चाहिँ लान सकेन भने अब हिजो चाहिँ हामी पैसा भएन भन्यौँ होइन, अनि दिए थिएन पनि।
पैसा थिएन पनि,
अब कोभिडबाट मार परेको बेलामा अहिले उनीहरूलाई हामीले चाहिँ जति इन्डिया, तपाईँलाई एउटा कुरो भने इन्डिया बङ्गलादेशहरूले जुन कोभिड प्याकेज भनेर उद्योगी कम्पनीहरूलाई अथवा चाहिँ उनीहरूको चाहिँ आफ्ना सङ्घ संस्थाहरूलाई जुन राहतका प्याकेजहरू दिए, हामी अलि अनुदार भयौँ कि भन्ने पनि लाग्छ। यो चाहिँ 72-75 सालदेखिको अनुदारको एकुमुलेटिभ जोडिएको चिजहरू आउँदै गएको पनि हुनसक्छ। र फेरि मौद्रिक नीति र चाहिँ जुन उसको छ वित्तीय नीति छ, यसलाई समायोजन गरेर इन्भेस्टमेन्टको वातावरण
बनाउन सकियो भने पैसा थुप्रिँदैन थियो, चलायमान हुन्थ्यो।
बनाउन सक्नै पर्छ, चलायमान हुन्थ्यो। र पैसा के हुन्थ्यो भने सेन्ट्रल ब्याङ्कमा रहेको पैसाहरू जनताको गोजीमा पुर्याउने मेकानिजम त डेभलप गर्नै पर्यो नि।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
बोलाउनु भयो, केही कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
धन्यवाद।
नमस्कार।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो डाक्टर दिनेश चन्द्र देवकोटा, जो बागमती प्रदेशका सांसद, साथसाथै राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, त्यसै गरी नेपाल बुद्धिजीवी परिषदका उहाँ अध्यक्ष पनि हुनुहुन्छ एमाले निकट। उहाँसँग आज हामीले विशेष गरी नेपालको अर्थनीति, अर्थ राजनीति, उत्पादन, बजेट, मौद्रिक नीति लगायतका विषयवस्तुमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रम प्रश्नोत्तरको समय सकिएको छ। पुनः हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।